एकजना पत्रकारलाई जिउँदै जलाइन्छ। देशका ठूला भनिएका दुईवटा सञ्चार माध्यमका कार्यालयहरूमा अन्धाधुन्द ढुङ्गा वर्षाइन्छ, आगो झोस्ने प्रयास गरिन्छ अनि अर्को एउटा मिडियाको पत्रकार देख्ने बित्तिकै भनिन्छ, यही हो हाम्रो विरुद्ध लेख्ने, यसलाई ठाउँको ठाउँ ठिक पार्नुपर्छ। हो, यो दृश्य हो चैत 15 गते तीनकुनेमा भएको राजावादी आन्दोलनको। उक्त आन्दोलनको दृश्य अवर्णनीय छ, क्रूर र निर्मम छ, संवेदनहीन छ। त्यसैले त्यो आन्दोलन भन्दा पनि राजावादीको नाममा भएको उदण्डता थियो, अराजकताको पराकाष्ठा थियो। उक्त उदण्ड आन्दोलनका बारेमा अनेक प्रतिक्रियासहित टिप्पणी भइरहेका छन्। कतिपयले राजावादी आन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाईले ब्यारिकेड तोडेर पुलिसमाथि नै गाडी गुडाउनुलाई बहादुरीको संज्ञा दिएका छन्। कतिले प्रसाईको पागलपन भनेका छन्। एउटा कुनामा बसेका पुलिसलाई दर्जनौं प्रदर्शनकारीले एकहोरो इट्टा वर्षाउनुलाई कतिपयले सशक्त प्रतिकार भनेका छन्। कतिपयले निरीह पुलिस भने त कतिले निर्मम आन्दोलनकारी। प्रसाईको गाडीले ब्यारिकेड तोड्दा र प्रदर्शनकारीले एकहोरो ढुङ्गा हान्दा पनि संयमता देखाएको प्रहरीले बाटो हिँडिरहेका विद्यार्थीमाथि गोली प्रहार गरेर अनावश्यक शक्ति देखायो। सबिन महर्जन जस्ता सर्वसाधारणको हत्या भयो। व्यापारिक भवन, एयरपोर्ट र औषधि उद्योगमा आगो लाग्दा संयमता अपनाएको पुलिसले तरकारी किन्न हिँडेको मान्छेमाथि गोली चलायो। कतिपयले भन्ने गरेका छन्, कार्यक्रम सुरु नहुँदै एउटा घरको छतबाट पुलिसले अश्रु ग्यास हानेपछि माहौल भाँडिएको हो। तर सरकार भन्छ त्यो अश्रु ग्यास हानेको भनिएको भिडियो फेक हो। खासमा त्यो भिडियो फेक हो कि होइन कसैले क्रस चेक गरेन, किनकि डिप फेक मैत्री भइसकेका अडियन्सलाई सोसल मिडियाका कन्टेन्ट क्रिएटरले आफू अनुकूल नै कन्टेन्ट पस्किए र व्यापार गरिरहेका छन्। घरको छतबाट पुलिसले अश्रु ग्यास हानेपछि आन्दोलनकारी आक्रोशित हुनु स्वाभाविक थियो अनि उनीहरूले प्रहरीमाथि प्रतिकार गर्नु पनि स्वाभाविक होला। तर दुर्गा प्रसाईले पुलिसमाथि नै गाडी गुडाउनुको औचित्य के थियो? जडीबुटीमा रहेको औषधि कम्पनीमा आगो लाग्नु र ग्वारको छेउमा रहेको भाटभटेनीमाथि आक्रमण हुनुले के जनाउँछ? सिनामङ्गल छेउमा रहेको अन्नपूर्ण पोस्ट, तीनकुनेमा रहेको कान्तिपुर पब्लिकेसन र आलोक नगरमा रहेको एकीकृत समाजवादीको पार्टी कार्यालयमाथि आक्रमण हुनुले आन्दोलनकारीको नियतमाथि प्रश्नै प्रश्न उब्जाएको छ। धेरै दिन अघिदेखि नै दुर्गा प्रसाईले खुलेआम भन्दै थिए, जे हुन्छ 15 गते हुन्छ, बङ्गलादेशको भाग 2 हुन्छ, नेतालाई घर घरबाट खेद्ने हो, संसद भवन कब्जा गर्ने हो। उनका यस्ता अभिव्यक्ति र त्यो दिनको घटनाबीच गहिरो तालमेल छ। ओरिजिनल राजावादीलाई समेत ओझेल पारेका प्रसाईको पछि लाग्दा राप्रपा समेत विवादित बन्न पुग्यो। राप्रपाले पूर्व राजा रिसाउने डरमा प्रसाईले रकम तिरेर ल्याएका 500-700 उदण्ड केटाहरूको समेत अपनत्व लियो, जसले राप्रपाको राजनीतिक छवि नै धमिलियो। राजावादी आन्दोलनमाथि नै ब्याकफायर हुने गरी त्यो दिन भएको क्रूर उदण्डताको चर्चा जति गरे पनि कमै हुन्छ। त्यसैले यो विषयलाई थाँती राखेर एकछिन पत्रकार र पत्रकारितामाथि भएको प्रहारबारे चर्चा गरौँ। आन्दोलनका नाममा फिल्डमा खटिएका पत्रकार जिउँदै जलाइनु अत्यन्त निन्दनीय हो र अहिले स्वर्गीय पत्रकार सुरेशको हत्याबारे अनेक कोणबाट टिप्पणी भइरहेका छन्। सरसर्ती हेर्दा भन्न सकिन्छ कि आन्दोलनका नाममा लुट्नका लागि उक्त भवनभित्र पसेका मान्छेहरूले नै सुरेशलाई जिउँदै जलाएका हुन्। राजावादी आन्दोलनका लागि भन्दा पनि अराजकताका लागि प्रसाईले किनेका केटाहरूले त्यो घरमा आगो लगाए र तिनीहरूकै समूहले बाहिरबाट तालचा लगाइदिए। तर विडम्बना, भित्र सुरेश जलिरहे, बाहिरबाट एभिन्युजकै पत्रकार हेरिरहे। कार्यालयमा रहेकाहरू ब्रेकिङ फुटेजको प्रतीक्षा गरिरहे। बिना सुरक्षा मैदानमा खटिएका एक होनहार पत्रकार अङ्गार भएपछि मात्रै मान्छेहरूले थाहा पाए। साँझ तीनकुने पुगेर गोहीको आँसु झारिरहेका राजावादी मिडिया सञ्चालक अर्थात् भास्कर राज राजकर्णिकारले सुरेशको परिवारलाई झन पीडामाथि पीडा थपिरहेका थिए।
राज्य त अभिभावक हो, उसले त सम्झाउने हो। यसलाई अन्तर्राष्ट्रिय मानव अधिकारसम्म जान्छु। सुरेश हाम्रो पत्रकार मात्र परिवार हो।
पत्रकारले आफ्नो व्यावसायिक धर्म निर्वाह गर्दा गर्दै ज्यान गुमाइरहेको परिस्थितिमा यसको कारक को त?
सुरेशको मृत्यु झनपछि झन रहस्यमयी बन्दै गएको छ। पोस्टमार्टम रिपोर्टले सुरेशको मृत्यु धुवाँले निसासिएर भएको भनेपछि पुलिसको गोलीले मारेको भन्ने शङ्का त दूर गरायो, तर पुलिस रिपोर्टलाई सुरेशका परिवारले पत्याएका छैनन्। शरीर जलेको अवस्थामा भए पनि सुरेशको शव बसेको अवस्थामा हुनुले शङ्काहरूलाई झन बढाएको छ।
यदि जलेको मात्रै हो भने त यहाँ उहाँ मरेको ठाउँमा यो जलेर त्यो लास भएको ठाउँमा क्यामेरा हुनु पर्दैन।
यससँगै सुरेशको साथमा भएको क्यामेरा नभेटिनु, सुरेशले एभिन्युज टिभीको डेस्कमा माथि पुलिस छ, उनीहरूलाई हान्न लागेको छ भनेर म्यासेज गर्नु, बाहिरबाट ताला लगाएर एकजना नकाबधारीसँगै एभिन्युजकी पूर्व पत्रकार एनी कुँवर भला आदमी शैलीमा सिँढीबाट झर्नु र आगो लाग्दा पनि सुरेशले भाग्ने प्रयास नगर्नुले घटनालाई प्रश्नको चौघेरामा पारेको छ। हो, सुरेशसँगै त्यो दिनको उदण्ड भिडको निशानामा मिडियाहरू भएको कुरा कान्तिपुर र अन्नपूर्णमाथि भएको आक्रमणबाट पनि प्रष्ट हुन्छ। यससँगै एउटा प्रश्न उठ्छ कि पछिल्लो समय नेपालको पत्रकारितामा यो वा त्यो बहानामा किन यति धेरै समस्या आइरहेछ? किन मास मिडियाप्रति नागरिकको विश्वास टुट्दो छ? चैत 15 को उक्त आन्दोलनले पनि पत्रकार र पत्रकारितामाथि बग्रेल्ती प्रश्न उठाएका छन्। सोसल मिडियाका कन्टेन्ट क्रिएटर र मूलधारका पत्रकार बीचको फरक खोजेको छ।
मेरो सिक्री नै लुट्यो बाबु, अब 2.5 तोला घर कसरी जानु अब?
सिक्री हराएको मान्छे खोज्नेदेखि पुलिसले गोली हानेको लाइभ खिच्ने कन्टेन्ट क्रिएटर भन्दा मूलधारका भनिएका पत्रकार वा मिडिया माथि हुन सकेनन्। पुलिसले घरको छतबाट अश्रुग्यास हानेको भनिएको फेक भिडियोलाई मूलधारका पत्रकारले फेक नै हो भनेर प्रमाणित गर्न सकेनन्। आन्दोलनका क्रममा मारिएकाहरूको संख्या यकिन गर्नै पत्रकारलाई सकस भयो। अझ आन्दोलनमा 20 जना घाइते भएको कुरा थाहा पाउन 4 दिनपछि पुलिसले नै पत्रकार सम्मेलन गर्नु पर्यो। आन्दोलनको रिपोर्टिङ गर्ने हामी पत्रकारहरू, हामीलाई चलाउने डेस्क र सम्पादकहरू अनि सम्पादकलाई चलाउने मालिकहरूले यो कुरा बुझ्न जरुरी छ कि हाम्रो पत्रकारिता किन यति धेरै अविश्वसनीय र अभरपर्दो भयो। अझ अहिलेको मूल समस्या त यो छ कि मूलधारका भनिएका मिडियाले लेखेको त कसैले पत्याउँदै पत्याउँदैनन्। बालेनको बारे रुटिन अफ नेपाल बन्दले लेख्नुपर्छ, रविको बारे सिधा कुरा र नेपाली पत्रिकाले लेख्नुपर्छ, दुर्गा प्रसाईबारे नेपाल पुकारले लेख्नुपर्छ। यहाँ उनीहरूबारे अरू मिडियाले लेखेको कुरा कसैले पत्याउँदैनन्। यस्तो अवस्था कसरी आयो? हिजो दैनिक अखबारले नलेखेसम्म न्युज पक्का भएको मानिँदैनथ्यो। अहिले पत्रिकामा लेखेकै कारण मान्छेले नपत्याउने भए। जनार्दनको रातोपाटी, प्रचण्डको नयाँ पत्रिका, काङ्ग्रेसको कान्तिपुर र एमालेको अन्नपूर्ण भन्ने भाष्यलाई मेटाउन पनि कसैले पहल गरेकै छैनन्। नेपाली पत्रकारिता यति धेरै बेथितियुक्त हुनुका पछाडि थुप्रै कारण छन्। मूल कुरा त नेपाली मिडियामा काम गर्ने अधिकांश पत्रकारले समयमा तलब नै पाउँदैनन्। समयमा नपाएर समय समयमा मात्रै तलब आउने जान्दा जान्दै पनि मिडियामा काम गर्न अभिशप्त छन् पत्रकारहरू। दुनियाँको अधिकार र न्यायका लागि लड्ने लेख्ने पत्रकार आफै भने प्राय अन्यायमा गुज्रिरहेको हुन्छ। र त पनि ऊ आवाजविहीनहरूको आवाज बन्ने प्रयास गरिरहेकै हुन्छ। प्रश्न छ कि नेपालमा कसैले पनि स्वार्थ बिना मिडिया खोलेकै छैनन्। कसैको व्यावसायिक स्वार्थ छ त कसैको मुद्दागत स्वार्थ। कुनै मिडिया राजनीतिक दलको निगाहमा खोलेका छन् त कुनै देशी विदेशी शक्तिको निहित मुद्दा स्थापित गर्न। स्वच्छ व्यावसायिक उद्देश्यले कुनै पनि मिडिया खुलेका छैनन् भन्ने कुरा सत्य होइन, तर ती मिडियालाई टिक्न मुस्किल छ। छिचिमिरासरी खुलेका अनलाइन र युट्युबलाई समेत विज्ञापनको भाग लगाउनु पर्ने अवस्था छ, जसकारण विज्ञापन पाउनै मुस्किल। विज्ञापन पाए पनि भुक्तानी पाउनै सकस। त्यसैले अलि तामझामका साथ चल्ने मिडिया भनेको प्रायोजित नै हो अहिलेको अवस्थामा। प्रायोजित मिडियाका मालिकको धर्म निहित स्वार्थ पूरा गर्नु गराउनु नै हो।
उसलाई संचार कर्मको माया लाग्दैन, संचार कर्मीको माया लाग्दैन, उसलाई कानुन पनि लाग्दैन, किनभने उसले सेटिङ मिलाइसकेको हुन्छ। उसले आफूलाई काम लागुन्जेल एउटा पत्रकारलाई काममा लगाउँछ, सुरु सुरुको भरिलो रस चुस्छ अनि सम्पादक लगाएर जागिरबाट निस्कन बाध्य पार्छ अनि फेरि अर्को भरिलो पत्रकारलाई भर्ती गराउँछ। यही प्रक्रिया निरन्तर रहन्छ। उसको स्वार्थ पुरा नहुन्जेल उसको मिडिया बन्द नहुन्जेल। पत्रकारका लागि सबैभन्दा ठुलो मान्छे भने पनि, सहयोगी भने पनि सम्पादक नै हो। सम्पादक यस्तो पुलको पद हो जसले व्यवस्थापन र पत्रकार बीचको तारतम्यता मिलाउँछ। तर ऊ पत्रकार र पत्रकारिताप्रति बढी जिम्मेवार हुनुपर्छ, किनकि ऊ आफै पत्रकार हो। अर्थात् संस्थागत हिसाबमा ऊ पत्रकारहरूको नेतृत्वकर्ता हो। तर नेपालको परिवेश फरक छ। यहाँ मालिकहरूले भन्दा बढी सम्पादकले अनावश्यक चलखेल गर्छन्। पत्रकारिताको आम समस्या बुझेकाले उनीहरू पनि पत्रकारिता र पत्रकार बचाउन होइन, आफ्नो जागिर र मालिक बचाउन लाग्छन्। उनीहरूलाई यस्तो लाग्ने गरी परिस्थिति निर्माण भएको छ कि आफ्नो जागिर जोगाउनु बाहेक सब भ्रम हो। यहाँ जसले जस्तो मिडिया सञ्चालन गरे पनि भयो, कर छल्न र कालो धन लुकाउनकै लागि नेतासँग सेटिङ मिलाएर मिडिया सञ्चालन गर्नेहरू झन् धेरै छन्। उनीहरूले राज्यका निकायहरूलाई नै प्रभावित पारेका हुन्छन्। त्यसपछि जे गरे पनि भयो, जसो गरे पनि भयो। सूचना प्रविधिको विकाससँगै सोसल मिडियाले मास मिडियालाई लिड गरिरहेको छ। सत्यभन्दा भ्रमले बजार खाइरहेछ। तथ्यतिर कसैको नजर नै छैन। जसले चर्को स्वरमा लय मिलाएर बोल्यो उनै सही जस्तो भएको छ। खासमा मास मिडियाको प्रभाव स्वाट्टै घटेको छ। यसर्थ एकपटक नेपाली पत्रकारितामाथि पनि निर्मम अपरेसन जरुरी छ। धन्यवाद।